नमस्कार। सामाजिक अध्ययन अन्तर्गत कक्षा 12 को एकाई 9 अन्तर्गत पाठ नम्बर 7 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 7 अन्तर्गत विषयवस्तु रहेको छ सुरक्षित एवं मर्यादित आप्रवासन भन्ने विषयवस्तु रहेको छ। आउनुहोस्, सुरक्षित एवं मर्यादित आप्रवासन भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गरौँ। साधारणतया सुरक्षित एवं मर्यादित आप्रवासन भन्नाले यो विषयवस्तु बसाइसराईसँग सम्बन्धित विषयवस्तु रहेको छ। सुरक्षित एवं मर्यादित आप्रवासन भन्नाले साधारणतया कुनै पनि व्यक्ति आफू बसिरहेको ठाउँबाट अन्यत्र बसाइ सरेर गइरहँदाखेरि उसका लागि जुन ठाउँमा बसाइ सरेर जाने हो त्यस ठाउँमा सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात र वासस्थानको सही किसिमले व्यवस्था गरिएको छ भने त्यसलाई सुरक्षित आप्रवासन भनेर भन्ने गरिन्छ। तर जुन ठाउँमा व्यक्ति बसाइसराई गरेर जाने हो त्यस ठाउँमा उसका लागि कुनै पनि किसिमको सेवा सुविधा उपलब्ध गरिएको छैन भने त्यसलाई असुरक्षित आप्रवासन भनेर बुझ्नु पर्दछ। हामी यिनै विषयवस्तुहरूको बारेमा यस अङ्कमा चर्चा गर्नेछौँ। यस विषयवस्तुलाई हामी यसरी पनि बुझ्न सक्दछौँ। मर्यादित आप्रवासन भन्नाले कुनै पनि क्षेत्रमा बसोबास गरेर आउने मानिसहरूका लागि त्यस क्षेत्रमा ऊ आउनुभन्दा अगाडि उसका लागि चाहिने आवश्यक वस्तुहरू पहिले तयार गरेर राखिएको अवस्थालाई सुरक्षित आप्रवासन भनिन्छ। तर जो व्यक्ति बसाइ सरेर आउने हो उसका लागि कुनै पनि योजनाहरू तयार नगरिनु र त्यस्तो ठाउँमा आएर बसोबास गर्नुलाई असुरक्षित आप्रवासन भनेर भनिन्छ। भुटानबाट आएका नेपाली दाजुभाइहरू नेपालमा आएर बसोबास गर्नु असुरक्षित आप्रवासन हो। तर भुटानबाट आएका नेपाली दाजुभाइहरू नेपालमा बसोबास गरिरहँदाखेरि यहाँबाट विश्वका 7वटा युरोपियन कन्ट्रीहरूमा लगेर स्थान परिवर्तन गराउनुलाई सुरक्षित प्रवासन भनेर भनिन्छ। 7वटा युरोपियन कन्ट्रीहरूमा गइरहँदाखेरि उनीहरूका लागि वासस्थान र कामको व्यवस्था गरिएको पाइन्छ। त्यसलाई सुरक्षित प्रवासन अथवा सुरक्षित आप्रवासन भनिन्छ। तर जुन ठाउँमा उनीहरू गइरहेका छन् त्यो ठाउँमा उनीहरूको लागि कुनै पनि किसिमको सेवा सुविधा, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, वासस्थान, खाद्यान्न आदि विषयवस्तुहरूको व्यवस्था नगरिकन स्थान परिवर्तन गर्नु र त्यो ठाउँमा गएर बसोबास गर्नुलाई असुरक्षित तथा अमर्यादित बसोबासको रूपमा बुझिन्छ। यिनै विषयवस्तुहरूको बारेमा हामी यस अङ्कमा अझ धेरै बुझ्ने प्रयास गरौँ। साधारणतया सुरक्षित आप्रवासन भन्नाले आप्रवासी कामदारहरूको आप्रवासन प्रक्रियामा आप्रवासन प्रक्रियाका सबै चरणहरू जस्तै उत्पत्ति, स्रोत वा मूल पारगमन र गन्तव्य देशहरूमा आइपर्ने सम्भावित जोखिमबाट सुरक्षित रहने क्षमतालाई बुझाउँछ। यसमा सुरक्षित आप्रवासनमा जोडिएका कानुनी पक्ष, मर्यादित काम, बस्ने व्यवस्था, स्वास्थ्य, सूचना तथा सञ्चार सेवामा पहुँच आदि पर्दछन्। यी सेवा र सुविधा पाउन आप्रवासी श्रमिकलाई सक्षम बनाउन र आप्रवासीहरूको अधिकारको वकालत गर्नु सुरक्षित आप्रवासनको मुख्य उद्देश्य रहेको पाइन्छ। अहिले सूचना तथा सञ्चार प्रविधिको विकास र ज्ञानको उच्च प्रयोगले विश्व नै एउटा सानो गाउँको रूपमा परिवर्तन भइरहेको छ। संसारको जुनसुकै कुनाको व्यक्तिले पनि आफ्नो ज्ञान, सिप र क्षमता बमोजिम विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने भएको छ। वैदेशिक रोजगारीका लागि मानिसहरू एक देशबाट अर्को देशमा जाने क्रम पनि चलि नै रहेको पाइन्छ। नेपालले पनि 110 देशसँग वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको पाइन्छ। आज विश्वव्यापी रूपमा बसाइसराईको दर बढिरहेको पाइन्छ। त्यसैले श्रमिकहरूको आपूर्ति प्रक्रियादेखि थुप्रै समस्याहरू भोग्नु परिरहेको पाइन्छ। यही विषयलाई दृष्टिगत गर्दै बसाइसराईका लागि अन्तर्राष्ट्रिय सङ्गठन, बहुपक्षीय दात्री निकाय, नागरिक समाज र विभिन्न परियोजनाहरूले आप्रवासी श्रमिकहरूले भोग्नु परेका समस्याहरूमाथि छलफल गर्दै आएका छन्। यो कार्यक्रमको मुख्य उद्देश्य आप्रवासी श्रमिकहरूको उत्पत्ति स्थल, ट्रान्जिट र गन्तव्य देशहरूमा आइपर्ने सम्भावित जोखिमहरूको व्यवस्थापन र सुरक्षित एवं मर्यादित आप्रवासनमा सहयोग गर्नु रहेको छ। संयुक्त राष्ट्र सङ्घको महासभाले 1910मा आप्रवासी कामदारहरू तथा तिनीहरूका परिवारका सदस्यहरूका अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको पाइन्छ। यस महासन्धिमा 93वटा धाराहरू रहेका छन्, जुन 2003 देखि लागू भएको थियो। यो महासन्धिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू, नागरिक र राजनैतिक अधिकारहरू, जातीय समानता, महिला अधिकार, बाल अधिकार आदिलाई विशेष रूपले ध्यान दिएको पाइन्छ। यस महासन्धिले अन्तर्राष्ट्रिय श्रम सङ्गठनका आप्रवासन सम्बन्धी महासन्धिहरूलाई ध्यानमा राखेको पाइन्छ। यसले कामदारहरूबीच राष्ट्रियताका आधारमा भेदभाव नगरिने अधिकारलाई सुनिश्चित गर्दै आप्रवासी कामदारहरूका लागि मानव अधिकारहरूलाई मान्यता दिई त्यस्ता अधिकारहरूको संरक्षण गर्ने दायित्व तथा महासन्धिका पक्ष राष्ट्रहरूलाई तोकेको पाइन्छ। यसरी हामीले सुरक्षित आप्रवासनको बारेमा बुझिसकेपछि अब हामी नेपालमा सुरक्षित आप्रवासनको अवस्थाको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया नेपालबाट दशकौँ अगाडिदेखि श्रमिक आप्रवासीहरूको बहिर्गमन भइरहेको पाइन्छ। परिवारको आर्थिक र सामाजिक सांस्कृतिक समृद्धिको आशा लिएर दैनिक करिब 2000 युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। यसमध्ये अधिकांश अदक्ष श्रमिक रहेका छन्। अहिले वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण राज्यको प्रमुख आम्दानीको स्रोत बनेको छ। उनीहरू मुख्य रूपले मलेसिया र खाडी क्षेत्रका देशहरूमा जाने गरेको देखिन्छ। उनीहरूले वैदेशिक रोजगारीमा जाने तयारीदेखि गन्तव्य देशसम्म थुप्रै जोखिमहरू झेल्नु परेको छ। रोजगारीको समयमा भिसाको प्रक्रियादेखि नै आर्थिक शोषणको सम्भावना बढेको पाइन्छ। विगतमा रोजगारीमा जाने व्यक्तिको सुरक्षा, प्रवासी कामदारहरूको अधिकार, सम्मानित कामको ग्यारेन्टीको अभावले कैयौँ युवाहरू घरबारविहीन र बेपत्ता भएका छन्। धेरै नेपाली आप्रवासी श्रमिकहरूले भ्रामक र गैर पारदर्शी छनौट प्रक्रिया र अत्याधिक शुल्क जस्ता चुनौतीहरूको सामना गरिरहेका छन्। यसका अतिरिक्त उनीहरू चर्को ब्याजदर, भेदभाव र नजरबन्द र बेचबिखन जस्ता समस्याबाट पनि ग्रसित भइरहेको पाइन्छ। नेपालमा श्रमलाई मर्यादित र सुरक्षित व्यवस्थापनबाट रोजगारी सृजना, रोजगारीका लागि सिपयुक्त जनशक्तिको विकास, श्रमको क्षेत्रमा सामाजिक सुरक्षा र बालश्रम निवारण आदिमा चासो दिँदै आएको पाइन्छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनु, वैदेशिक रोजगारीबाट आर्जित सिप, प्रविधि र पुँजीको उपयोगबाट आन्तरिक रोजगारी प्रवर्धन गर्नेतर्फ पनि जोड दिएको पाइन्छ। वैदेशिक रोजगार ऐन र नियमावलीले अन्तर्राष्ट्रिय श्रम मापदण्ड र मर्यादित श्रमको एजेन्डालाई प्रतिबिम्बित गर्ने विस्तृत, गैर भेदभावपूर्ण, समावेशी र पारदर्शी प्रावधानहरू तर्जुमा र कार्यान्वयन गर्ने अवसर प्रदान गर्ने प्रावधान राखेको छ। आप्रवासी कामदार र तिनका परिवारका हक अधिकारको संरक्षण तथा संवर्धनका लागि राष्ट्रिय मानवाधिकार आयोगले गत वर्ष 27 देशको सहभागितामा काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गरी घोषणापत्र जारी गरेको पाइन्छ। आप्रवासी कामदारको उत्पत्ति स्थल, ट्रान्जिट र गन्तव्य स्थल देशहरूमा आप्रवासी कामदारहरूको अधिकारका सवालबारे अनुगमन, अन्य देशका मानवाधिकार आयोगहरूसँग समझदारी पत्र मार्फत सरोकारवालाहरूको ध्यानाकर्षण पनि गर्न थालिएको पाइन्छ। यसै सन्दर्भमा सुरक्षित आप्रवासन परियोजना नेपालले दक्षिण एसियाली देशहरूमा श्रमिकहरूको अधिकार र सुरक्षित आप्रवासनका बारेमा बहस गर्दै आएको पाइन्छ। यसले आप्रवासीहरूको क्षमता अभिवृद्धि गरी कानुनी सुरक्षा, सामाजिक सेवामा पहुँच, एक्लोपना, कलङ्क, भेदभाव, भाषिक अवरोध र सांस्कृतिक भिन्नताहरूसँग समायोजन हुने तरिकाहरूमा समेत परामर्श दिँदै आएको पाइन्छ। यस अङ्कमा हामीले सुरक्षित एवं मर्यादित आप्रवासन भन्ने विषयवस्तुको बारेमा चर्चा गरिरहँदाखेरि हामीले सुरक्षित आप्रवासन भनेको के हो भन्ने विषयवस्तुको बारेमा सबैभन्दा पहिला हामीले चर्चा गऱ्यौँ। त्यो सँगै नेपालमा सुरक्षित आप्रवासनको अवस्थाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र नेपालमा सुरक्षित आप्रवासनका लागि नेपाल सरकारले बनाएको कानुनहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। के कस्तो कानुनहरू नेपाल सरकारले सुरक्षित आप्रवासनका लागि तयार गरिरहेको छ भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यो सँगै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरुले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।